Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
इन्डियाले हामीलाई जहिले पनि झुलाइरहन्छ। इन्डियाको प्रवृत्ति कस्तो किसिमको छ भने उसको चाहिँ चारैतिर भएका जुन छिमेकीहरू छन्, हरेक छिमेकीसँग, भुटानको बारेमा मलाई थाहा छैन, भुटान बाहेक सबै कन्ट्रीमा कुनै न कुनै रूपमा उसको सीमा विवाद छ। चाइना भन्नुहोस्, बर्मा भन्नुहोस्, म्यानमार भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, नेपाल छ। सबैलाई अल्झाइरहने तर निर्णय कोही पनि नगर्ने उसको प्रवृत्ति नै छ।
त्यत्रो भूभागमा अझै पनि हाम्रो सैनिक उपस्थिति छैन, न चाहिँ सशस्त्रको उपस्थिति छ भनेपछि बेला बेलामा उनीहरू मजाले गस्ती गर्नको लागि नेपाली भूभागमा आइरहन्छ।
हामी चाहिँ त्यो गफ मात्रै गरेन कि हामी साँच्चै बलियो हुनु पर्यो, हाम्रो पूर्वाधार बलियो हुनु पर्यो, हाम्रो राज्यको उपस्थिति ठाउँमा बस्नु पर्यो। सुस्तामा भन्नुहोस्, अहिले चाहिँ भनौँ यो कालापानी स्तरीय क्षेत्रमा भन्नुहोस्, यत्रो वर्षसम्म हामी चाहिँ राज्यबाट उदासीन भएर किन बसिरहेका छौँ? हामी त्यहाँ अझ चाहिँ बाट चाहिँ हाम्रो उपस्थिति नहुने भने त्यो सीमा अझै यता आउन सक्छ।
हाम्रो सीमा जस्तो संवेदनशील विषय आज कर्मचारीको भरोसा छोडिएको छ। आज नापी विभागको अन्तर्गत छ, भूमि सुधार मन्त्रालय भएन, यो चाहिँ रक्षा मन्त्रालय अन्तर्गत ल्याउनुपर्छ।
अहिले हामी भारतसँग सीमाको लडाइँमा लडिरहेका छौँ। त्यहाँको जनताले अब यो मङ्सिरमा तल आउँदाखेरि भारतसँग निवेदन हाल्नुपर्ने हो। अब छाङ्गुर र तिङ्करका मान्छे, नेपाली मान्छेहरूले निवेदन लगेर अनुमतिको लागि माग गर्ने हो र उनीहरूले दया दिएर अनुमति दियो भने घर फर्कन पाउँछन्, नभए घर फर्कन पाउँदैनन्।